ल हेलो अनि नमस्ते साथीभाइ, गुवा खाँदै बसाइ भइरहेछ। अनि हाम्रो म्याडम छ, उहाँले चाहिँ स्कुल पढाउने गर्छ। हिजोको त्यो भिडियोमा तपाईँहरूले देख्नु भएको के भन्छ त्यो भेनासँग देखेको चाहिँ यसको दिदीको चाहिँ बिहा भएको है, यसको बिहा भएको चाहिँ होइन। थुप्रोले यसलाई इन्क्वायरी गरे अरे कि तैँले नि बिहा गरेको भनेर। यसले बिहा गरेको चाहिँ होइन। अनि यसलाई चाहिँ मेरोबाट एउटा क्वेसन छ क्या आज, तेरो महिनामा स्यालेरी जति छ त्यति नै कमाउने तँलाई म एक मिनटमा चान्स दिनु पऱ्यो भनेर। अब यसले स्कुल पढाउँछ, स्कुल पढाउँदाखेरि मसिनो नानीहरूलाई पढाउँछ, खर्च स्यालेरी अलिक कम्ती छ, प्राइभेट स्कुलमा हो। जति कमाउँछ यसको र मेरो डिल भएको छ, मैले पैसा पर्स हातमा बोकिरहेको छु, यसलाई त्यति नै पैसा दिन्छु म नढाँटिकन। तर यसले 10 सेकेन्डभित्रमा चाहिँ मेरो क्वेसनको एन्सर दिनुपर्छ।
साँच्ची साँच्ची?
रेडी छस्?
रेडी।
रेडी छ। अनि क्वेसन चाहिँ के छ भनेदेखि कतिजनाले फेसबुकमा हेर्नु पनि भएको होला, मैले पनि हेरेको थिएँ। 61 र 62को बिचमा चाहिँ कति हुन्छ? त्यो चाहिँ 61 र 62को बिचमा चाहिँ कति हुन्छ?
61 र 62। 1616।
तैँले भन्नु पऱ्यो। तैँले त्यो चाहिँ भन्नु पऱ्यो ल 10 सेकेन्डभित्र।
1616, 61 र 62 1616।
कहाँ 61 र
61, 62को बिचमा चाहिँ 1616। अब 61देखि डाइरेक्ट 62 आउँदैन, बिचमा कुनै नम्बर हुन्छ? अन्त 61, 61, 62मा चाहिँ बिचमा चाहिँ तपाईँको मिडलमा 1669 त।
1660। एन्सर मिल्यो कि मिलेन? तपाईँहरूले कमेन्ट गर्नुहोस् त ल। को को यो भिडियो हेर्नु भएको छ अनि यो कमेन्ट्समा गएर
61, 62 बिचमा आयो 1616। अब छैन त अब नम्बरै त।
तपाईँले कमेन्ट्समा गएर लेखिदिनुहोस्, अन्त यसले हेर्छ। यसको स्यालेरी चाहिँ एक मिनटभित्रमा गयो।
के साह्रो।
को कोले यो भिडियो हेर्नु भएको छ ल? यसले यो म्याडम भएर पनि सायद यसले त्यो भिडियो नहेरेर होला, यसले जानेन। कमेन्ट्स गरियो, कमेन्ट्समा चाहिँ थाहा होस् यसलाई। ल ल
61 र 62को बिचमा नम्बर।
हारे भन्छ, म हारेँ।
हारे। म हारे साथी हो, म हारे।
म्याडम हार्ने म्याडम चाहिँ छ।